भिजा पनि छिटो लाग्ने है,
भिजाहरू पनि छिटो ठ्याक ठ्याक लाग्ने। अनि पावरदेखि आउँदा त सप्लाई नै हो, किनभने
म्यान सप्लाई नै हो। त्यो माल्टामा चाहिँ एक महिनाको लागि चाहिँ सर्भाइभ हुनको लागि चाहिँ कति खर्च लाग्दो रहेछ त?
माल्टामा चाहिँ त्यो कम्पनीले बस्न देला, खाना देला, त्यो चान्सै छ आफ्नै।
चान्सै छैन है। अनि जस्तै अब यो नबुझिकन आउने मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ अब? चिया गफ, कुरा स्वादिलो। सुनिलजी नमस्कार,
नमस्ते विमलजी, एकदम ठिकठाक छ।
आरामै हुनुहुन्छ? आज चाहिँ तपाईँसँग अलिकति विशेष कुराकानी चाहिँ म गर्न गइरहेको छु यो माल्टाको विषयमा है।
हजुर हजुर।
अनि यो माल्टा भन्ने चाहिँ वास्तवमा के रहेछ त, अलिकति बुझाइदिनु न।
अब इनफ्याक्ट भन्नुपर्दा चाहिँ अब माल्टा एउटा अब सानो आइल्यान्ड हो, युरोपको एउटा सानो आइल्यान्ड हो। अब माल्टामा अब मान्छेहरू अहिले आउने क्रम बढ्दो छ।
राइट,
अहिले अब सबैको रोजाइमा परेको अब धेरै अब
भिजा पनि छिटो लाग्ने है।
भिजाहरू पनि छिटो ठ्याक ठ्याक लाग्ने। अनि जो सबैको एउटा रोजाइमा परेको एउटा ठाउँ चाहिँ माल्टा हो।
माल्टा हो, युरोपको एउटा राम्रो ठाउँ माल्टा हो।
ए हजुर हजुर।
अनि यो माल्टा आउन चाहिँ वास्तवमा के गर्नुपर्ने रहेछ?
अब ल सुन्नुहोस् है, अब माल्टा आउनु अब धेरै वेहरू छ भनौँ न। जस्तै अब तपाईँहरू कुनै म्यान पावरदेखि आउनुहुन्छ अथवा कसैले अब यहीँबाट पनि प्रोसेस गरिदिएर, यहीँको कम्पनीबाट प्रोसेस गरिदिएर यहाँबाट सबै कुराहरू मिलाएर गर्नुभयो भने त्यसरी पनि आउन सकिन्छ।
राइट,
तर अब अहिले अब सबै
यो माल्टा आउन चाहिँ वास्तवमा खर्च कति लाग्ने रहेछ? तपाईँ कसरी आउनुभयो?
खर्च अब मेरो हिसाबमा चाहिँ म पनि अब आजभन्दा म ठ्याक्क म आएको अब लगभग 2 वर्ष कम्प्लिट भइसक्यो।
कम्प्लिट भयो।
अब म त्यति बेला आउँदा पनि जस मैले अब खुद नठाटिकन भन्नुपर्दा है सबैलाई, किनभने यो भिडियो एकदम सन्देशमूलक होस् भनेर मात्र बनाएको हो, त्यही भएर ढाँट्ने कुरा केही पनि छैन।
हो, छैन।
त्यही भएर म आउने बेलामा पनि मैले अब म पनि म्यान पावरदेखि आएको हो, अनि नेपालदेखि आएको म।
नेपालदेखि नै आउनुभयो नि? हो।
अनि त्यहाँबाट आउने बेलामा पनि जस मैले 12.5 लाख रुपियाँ चाहिँ नेट मैले म्यान पावरलाई चाहिँ दिएको।
12.5 लाख स्किल पासको अलगै तिर्नुभयो अनि हो
होइन होइन नै नै, त्यति बेला स्किल पास थिएन। स्किल पास भनेको त अहिले भर्खर यो रिसेन्टली आएको, यो 5-6 महिना, यो 2025देखि मात्र लागु भएको कुरा हो।
हो। अनि यो फ्लाइट टिकट र श्रमहरू पनि तपाईँ आफै तिर्नुभयो, अलगै तिर्नुभयो 12.5 लाखभन्दा?
होइन, त्यसमै इन्क्लुडेड हो त्यति बेला चाहिँ है।
ए, अब तपाईँ माल्टा आइसकेको 2 वर्ष भयो, तपाईँले धेरै कुरा बुझि पनि सक्नु भएको छ।
हजुर।
अब माल्टा आउन वास्तविक खर्च चाहिँ कति लाग्ने रहेछ?
अब तपाईँ अब यहीँबाट कम्पनीमा कसैले आफ्नो जाने बुझेको भएर यताबाट सबै मिलाइदिनु भयो भने यहाँ धेरै खर्च लाग्ने भनेको अब 300 युरो चाहिँ आइडी माल्टामा, अनि त्यसपछि चाहिँ सबै यताउता भएर खर्च सर्च गराएर अब टिकट यताउता आफ्नो फ्लाइट टिकटहरू स्किल पासहरू गर्नुपर्छ।
हजुर, 300 युरो स्किल पास।
किन
हो, वास्तविक खर्च कति? 4 देखि 5 लाखमा सकिन्छ होला यहाँ आउन चाहिँ?
अब यताउता अब तपाईँलाई दायाँ बायाँ यताउता भएन भने खुद कम्पनीले यताउता गरिदिएर यहाँबाट गरिदिएर आउनुहुन्छ भने चाहिँ जो मजाले आउन सकिन्छ 4-5 लाखमा।
5 लाखमा आउन सकिन्छ। तर तपाईँले 12.5 लाख रुपियाँ तिर्नुभयो है त्यो टाइममा।
त्यसमा टिकट स्किल पास तिर्यो अब त्यति बेला।
कस्तो लाग्छ अहिले चाहिँ? कतै नबुझेको जस्तो हो कि अलिकति रिसर्च गर्नुपर्ने थियो कि जस्तो लाग्छ?
अब कमी कमजोरी त भएकै हो, नभएको त भन्न सकिन्न।
हो, त्यही त।
तर त्यही पनि अब आफ्नो जानेको बुझेको आफ्नो मान्छे कोही छैन यहाँ, यसरी भन्यो ल यस्तो छ उस्तो छ भनेर त्यसरी हामीलाई सम्झाइदिनु, त्यसरी बुझाइदिनु, राइट एउटा गाइडलाइन दिने मान्छे चाहिँ थिएन।
हो
अब के गर्नु, अब सबै अब म्यान पावरमा यताउता भएपछि ल यताउता छ अरे भनेपछि अब होला नि त भनेर।
हो,
अनि अब अरू जस्तो अब गल्फ जस्तो भएको भए त सोचिन्थेन होला।
सकिन्छ।
युरोप भनेपछि अब सबैको होइन त्यो हेर्ने नजर नै अर्कै हुने कारणले गर्दाखेरि चाहिँ
हो, अब मान्छेहरू चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँको युरोप आउन जति सजिलो छ, आइसकेपछि त्यति नै गाह्रो छ भन्ने कुरा चाहिँ छ होइन? यो रियल हो?
एकदम एकदम रियल हो।
कसरी के के कुरामा गाह्रो छ यहाँ चाहिँ भनिदिनु न।
यहाँ तपाईँको यस्तो अब गल्फहरू जस्तो हुँदैन। अब गल्फकै कुरा गर्नुभन्दा पर्दा चाहिँ अब यस लगभग अलमोस्ट ठाउँमा गल्फमा
हजुर, मैले सुनेको चाहिँ भिजा लागेर मात्रै मान्छेले काम गर्न पाउँदैन अरे, हो राइट?
छैन। अब यहाँ आएर भिजा लाएर आएपछि पनि धेरै कुराहरू हुन्छ यहाँ। जस्तै अब यहाँ अब गल्फको जस्तो अब यस अलमोस्ट गल्फको अब कम्पनीहरूले अब यस खाने चाहिँ अब केही मात्राले, बस्ने चाहिँ अलमोस्ट सबै कम्पनीले नै दिन्छ भन्ने मलाई चाहिँ त्यो छ।
गल्फमा त्यो छ, हो, त्यो सिस्टम छ।
तर यहाँ चाहिँ कस्तो छ, यहाँ युरोपमा आएर माल्टामा आएर है, अब युरोपमा अरू पनि अब किनभने म अरू देशमा बसेको छैन, मलाई त माल्टा गएर चाहिँ यहाँ चाहिँ आफै रुम खोज्ने हो, अनि प्रत्येक महिना रुम तिर्ने हो, आफ्नो लागि अब रासनहरू भर्ने, यताउता अब मोबाइलको नेटको पैसा तिर्नु पर्यो, अलिअलि अब खर्च आफूलाई राख्नु पर्यो, त्यही नै हो।
हो, त्यही त हो। भनेपछि यहाँ कार्ड बनाउने प्रोसेसिङ के छ त? अनि यहाँको टिआर कार्ड कति समय बन्छ, के छ खर्च, कति लाग्छ
टिआर भन्नुभयो कि पिआर भन्नुभयो?
टिआर?
टिआर बनाउनलाई चाहिँ त्यस्तो अब एउटा तपाईँको राम्रो कम्पनी भयो भने चाहिँ टिआर बनाउनलाई चाहिँ जस्तो केही त्यस्तो गाह्रो हुँदैन, यहाँ पनि एकदम सहजै छ।
त्यो माल्टामा चाहिँ एक महिनाको लागि चाहिँ सर्भाइभ हुनको लागि चाहिँ कति खर्च लाग्दो रहेछ त? नर्मल्ली एकदम हुन्छ नि त, अलिकति कन्जुसाइ गरेर त्यो टाइपले
अब कन्जुसाइ गर्ने, अब खाना बस्ने भनेर नखाइकन बस्ने पनि भएन, अब काम गरिन्छ, अब खानु त परिहाल्यो।
भएन। जस्तै अब कतिको मेन्टालिटी फेरि के हुन्छ भन्दाखेरि नेपाली एउटा चाहिँ सोसाइटीमा चाहिँ अब होटलमा गइसकेपछि होइन, एउटा हस्पिटालिटीको फिल्डमा गइसकेपछि खाना बस्न त्यही नै दिन्छ होला भन्ने टाइपको पनि त्यो मेन्टालिटी छ। त्यो रियल हो?
नै नै, यहाँ एकदम कम्प्लिट डिफ्रेन्ट सिनारियो हुन्छ यहाँ चाहिँ।
दिन्छ
यहाँ चाहिँ माल्टामा चाहिँ त्यो कम्पनीले बस्न देला खाना देला त्यो चान्सै छैन, आफ्नै खर्च हो सबै।
है, चान्सै छैन है, आफ्नै खर्च हो।
खर्च कति लाग्छ भन्नुहुन्छ भने चाहिँ अब यो त्यो डिपेन्ड, अब 250देखि 300 रुमहरूलाई पर्छ, त्यही नै हो।
जस्तै अनि त्यसपछि खानाहरू
खानाहरू अब आफ्नै लिने, अब खानालाई तपाईँ कस्तो खानुहुन्छ भने नर्मल्ली अब मासु भात नै खाऊँ भन्यो भने पनि यस 100 युरोभित्र आनन्दले
अनि भनेपछि 300-400 युरो त यताउता गर्दाखेरि गइहाल्छ है।
400 500, अब नेटको पैसा पनि तिर्नै पर्यो।
जे 400 चाहिँ हामीले अल ओभर लगाउँ त होइन, 400 युरोमा जे 400 युरोमा चाहिँ जे सबै चाहिँ सकिन्छ।
मोटामोटी 400 भनौँ। हजुर हजुर हजुर।
अनि मान्छेले चाहिँ यहाँ जस नर्मल मान्छेले कमाउने चाहिँ इन्कम कति होला? जस्तै अब मान्छेहरू हुन्छ नि, हाउसकिपिङमा आउँछ कोही चाहिँ होइन, कोही चाहिँ अब कुकमा आउला, कोही केमा आउला होइन। यस नर्मल मान्छेको स्यालेरी चाहिँ कति हुन्छ यहाँ चाहिँ, बेसिक स्यालेरी चाहिँ?
अब यहाँ चाहिँ यस्तो हुन्छ, तपाईँ कुनै एजेन्सीदेखि हुनुहुन्छ, सप्लाई कम्पनीदेखि हुनुहुन्छ भने चाहिँ तपाईँको एकदम थोरै अब इनफ्याक्ट भन्नुपर्दा अहिले चाहिँ माल्टाको 2005 अनुसार 2000 सरी 25 अनुसारको मिनिमम वेजेस चाहिँ 965 हो। तर तपाईँ अब कुनै अब एजेन्सीदेखि नभएर सप्लाईदेखि नभएर डाइरेक्ट अब होटेलको तपाईँ स्टाफ हुनुहुन्छ भने चाहिँ तपाईँको केही अलिकति बढी हुन्छ, तर ट्याक्स पनि त्यही अनुसार काट्छ फेरि।
चाहिँ नेट स्यालेरी, नेट पैसा चाहिँ कति आउँछ?
नेट पैसा अब तपाईँ एजेन्सीदेखि हुनुहुन्छ भने
जस्तै 960 चाहिँ 965 चाहिँ कुनै मान्छेले चाहिँ इन्कम गर्यो भने चाहिँ होइन, बेसिक ऊ गरेर चाहिँ इन्कम गर्यो भने चाहिँ उसको खल्तीमा चाहिँ नेट पैसा चाहिँ कति आउने त?
हजुर हजुर नेट पैसा अब यस्तो छ, अब ट्याक्स पनि तिर्नु परिहाल्छ, माल्टामा बसेपछि गभर्मेन्टलाई ट्याक्स तिर्नु पऱ्यो। अब तपाईँको ओभर टाइम जति गर्नुहुन्छ त्यसको 15% लाग्छ। अनि यहाँ फेरि अब जस्तै अब 40 घन्टा ड्युटी हुने, अनि फेरि आज तपाईँले 50 घन्टा ड्युटी गर्नुभयो भने चाहिँ त्यो 10 घन्टालाई ओभर टाइम मान्दैन। यहाँ चाहिँ तपाईँको हुन्छ 173, 173 घन्टा बनाउनु पऱ्यो महिनामा।
ए महिनामा?
अब तपाईँले त्यो 173 घन्टा अब आज 10 घन्टा गर्नुहोस्, भोलि 15 घन्टा गर्नुहोस्, अब 20 दिनमा तपाईँले 173 घन्टा पुऱ्याउनु भयो।
हो हो
त्यसपछि अब जस्तै अब महिना 29 30को हुन्छ, 31को हुन्छ, कहिले 20 तारिक तपाईँले 173 घन्टा पुऱ्याउनु भयो र त्यसपछि माथि जति काम गर्नुहुन्छ त्यो सबै ओभर टाइम हुन्छ,
ओभर टाइममा जान्छ, त्यो पैसा चाहिँ अलगै
अलग्गै हुन्छ। अब तपाईँको नेट भनेको अब सप्लाईदेखि कम गर्नुहुन्छ भने चाहिँ अब ट्याक्स काटेर यताउता 800 850 त्यस्तै नै हो।
हो। जस्तै अब हुन्छ नि यो मेन पावरबाट आउँदाखेरि चाहिँ सप्लाईमा परिन्छ कि या त के हुन्छ, त्यसको सिस्टम के छ?
म्यान पावरदेखि आउँदा त सप्लाई नै हो, किनभने यहाँ डाइरेक्ट होटेलले चाहिँ डाइरेक्ट चाहिँ अब कसैले हायर गर्दैन बाहिरबाट चाहिँ, अब एकदम त्यो भनेको एकदम रियर कुरा हो त्यो चाहिँ।
सप्लाई नै हो, कसैले पनि हायर गर्दैन। ए ए अनि जस्तै अब यो नबुझिकन आउने मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ अब? जसले हुन्छ धेरै रिसर्च गर्न नचाहने होइन, अथवा हुन्छ नि त्यो माइन्डमै नआउने हो कि के हो, हो
अब त्यो नबुझिकन नआउनेहरूले चाहिँ जो अब यहाँ आएर चाहिँ अब दुःख पाइन्छ, किनभने भिजा लाउने कुरा ठुलो कुरा पनि भएन यहाँ।
भिजा लागेर पनि
ल यहाँ त तपाईँ जसो तसो आउनुहुन्छ, भिजा लाउनुहुन्छ, प्लेनमा चढेपछि यहाँ आइन्छ।
आइन्छ
तर यहाँ माल्टा टेकेपछिको भोलिबाट चाहिँ लाइफ के त, कार्ड यताउता गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो, काम हुन्छ।
है, कार्ड बनाउन पनि आफूले दौडिनु पर्यो है, हर चिज।
अब काम आफ्नो भन्ने ठाउँमा हुँदैन, यहाँ सबै अब रुमहरू खोज्नेदेखि लिएर पेपर वर्कहरू धेरै हुन्छ, पुरा गाह्रो छ यहाँ चाहिँ। त्यही भएर सजिलो चाहिँ छैन।
हो
अनि त्यही भएर अनि माल्टा आउने नबुझिकन आएर ल मैले यति पैसा लगाएँ, नआएको भए हुन्थ्यो, नेपालमै केही गर्नु पाएको भए हुन्थ्यो भन्ने यस्तो कुराहरू चाहिँ पछि गएर रिग्रेट चाहिँ नहोस्, एकदम जानेर बुझेर आउनु पऱ्यो।
हो हो। मैले एउटा चाहिँ जस्तै एउटा पर्सनल भ्यू चाहिँ मेरो के छ भन्दाखेरि चाहिँ, जस्तै अब हुन्छ नि त म गल्फमा पनि बसेँ होइन, अहिले अब फाइनली म माल्टामा छु, युरोपमा छु।
हजुर
मलाई चाहिँ एकचोटि के लाग्यो भन्दाखेरि चाहिँ कता कता यो मान्छेहरू चाहिँ यस्तो हुन्छ नि, गल्फमा भन्दा चाहिँ युरोपमा चाहिँ अलिकति सेल्फिस हो जस्तो लाग्छ नि त, हो त? के होला खै, मलाई त्यस्तै लाग्यो, अलिकति सेल्फिस टाइपको हुन्छ नि त, हेल्प गर्न चाहने अब होइन, गल्फतिर कस्तो हुन्छ नि, ए नेपाली हो है भन्ने बित्तिकै ओहो भन्ने हुन्छ नि त।
अब खै अब
युरोपमा चाहिँ त्यो छैन कि, एकदम हुन्छ नि त गुन्डै हो कि टाइपको कि।
यहाँ त्यस्तो छैन। अब के भने हामी त खै अब जहाँसम्म खै अब हामीले चिने अनुसार, देखे अनुसार, भेटे अनुसारको मान्छेहरूलाई चाहिँ आफ्नो पर्सनली चाहिँ त्यसरी जानु मन लाग्दैन। तर यहाँ कस्तो हुन्छ, आफ्नै प्रेसर हुन्छ, आफ्नै यता हुन्छ, सबैले यहाँ गर्ने भनेको पहिला आफू बाँच्यो भने पो अरूलाई बचाउन सकिन्छ त।
राइट,
पहिला आफू नै अब प्रब्लममा छ, यताउता छ, कसैलाई ल मैले यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर भोलि नगर्दा उनीहरूको एक्सपेक्टेसन मिट नगर्दा त आफू नराम्रो भइन्छ। त्यही भएर जति गर्न सक्छु भन्ने हो त्यति गर्ने हो। यहाँ सबैले आफ्नो आफ्नै दुनो सोझाउने हो। यहाँ चाहिँ सबैले रियल कुरा हो यो चाहिँ।
त्यही त, अब ठिक छ।
सुन्दा अलिकति अब अलि बिटर लाग्न सक्छ, अलिक तितो लाग्न सक्छ, तर सत्य अलि तितो हुन्छ भन्ने चाहिँ यही नै हो।
रियालिटी भनेपछि ओभरअल चाहिँ होस् 80 to 1 लाखसम्मको चाहिँ इन्कम खाएर बसेर, राइट, त्यही हो।
हजुर, एकदम एकदम एकदम।
अनि त्यसपछि चाहिँ तपाईँको स्किल पास भनेको त्यति गाह्रो पनि छैन, त्यति सजिलो सोचे जस्तो सजिलो पनि छैन।
छैन छैन छैन। अब यो होइन, आफूले कति अब कति स्टडी गर्छ भन्नेमा डिपेन्ड गर्छ।
हो हो। तर माल्टामा आइसकेपछि जस्तै भिजा लागेर आइसकेपछि नि तपाईँ इलिगलै हो, लिगल तरिकाले तपाईँले काम गर्न पाउनुहुन्न जबसम्म कार्ड बन्दैन, राइट?
हो एकदम
कोही चाहिँ कार्ड नबनेर फर्केको पनि छ नि त,
छन्, कार्ड नबनेर फर्केकोहरू पनि धेरै छन्। अब यहाँ अब कति मान्छेले आफैले केयरलेस गरेर पनि अब कार्ड नभएको मान्छेहरू हुन्छ।
फर्केको
अनि यहाँ कहिलेकाहीँ चेकिङहरू भइरहेको हुन्छ। अब त्यति बेला अब पऱ्यो भने चाहिँ अनि फेरि उनीहरूले लगेर राख्ने हो। अनि अब पुलिसले अब इनकेस चेकमा पऱ्यो भने लगेर राख्ने हो। अनि तपाईँले अनि जबसम्म तपाईँको फ्यामिलीले टिकट पठाइदिन्न त्यहीभएसम्म गभर्मेन्टले पठाइदिएला, पुलिसले पठाइदिन्छ, अनि त्यसो चाहिँ हुँदैन।
सिधै नेपाल जेलमै बस्ने, अनि त्यसपछि
आफ्नै अब घरबाट जहिले टिकट फालिदिन्छ अनि बल्ल त्यहाँबाट उनीहरूले छोडिदिने हो, डिबेट हुने हो।
जाने, डिपोर्ट हुने हो नेपाल है,
त्यसपछि 5-7 वर्ष कति 8-10 वर्ष कति हुन्छ अनि युरोप ब्यान्ड हो।
आउन पाइँदैन।
अनि युरोप ब्यान्ड हो,
पुरै युरोप कन्ट्रीमै ब्यान्ड हो ए है, त्यस्तो हुने रहेछ।
किनभने स्यान्जेन कन्ट्रीहरू थुप्रै छ नि त, 26-27वटा कतिवटा छ।
थुप्रै छ हो, राइट, 28-30वटा कति छ अहिले त। अनि त्यसले गर्दाखेरि पनि हो, राइट राइट राइट, त्यही त। अब के भन्न चाहनुहुन्छ हाम्रो भिडियोहरू बस्ने दर्शकहरूलाई?
अब भिडियो हेरेर अहिलेसम्म साथ दिने सबै आम जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने माल्टा आउनुहोस्, तर यत्तिकै हाम फालेर केही कुरा नबुझिकन चाहिँ नआउनु होला।
केही सिप नलिकन नआउनु होला।
एउटा सिप लिएर चाहिँ सिप चाहिँ अब सिप भयो भने पो यहाँ आएर बल्ल म यो काम गर्छु, म त्यो काम गर्छु, म यो काम गर्दिनँ भन्न पाइन्छ। काम केही आउँदैन अनि ल मलाई दुःख भयो, काम पाइनँ यता सिप अनि सिप नहुने मान्छेले अनि काम खोजेर म यो काम गर्छु ऊ काम गर्छु, हामीलाई कुनै छुटै छैन कि आफूसँग सिप हुनु पऱ्यो, मैले यो गर्छु, म यो गर्न सक्छु भने त्यसरी कि सिप लिएर आउनु पऱ्यो।
अझ 2-2 लाखको सेलेरी खोज्ने होइन, पऱ्यो।
नभए अब मैले यो काम गर्दिनँ, मलाई यो काम मन परेन भन्यो भने चाहिँ दुःख पाइन्छ। त्यही भएर एकदम बुझेर आउनु होला, लागत के कति यताउता। माल्टा आएपछि भोलिको दिनहरूमा चाहिँ के गर्ने भनेर नेपालमै प्रिपेयर भएर एकदम
त्यो अलरेडी प्लान बनाएर आइसक्नुपर्छ त, कहाँ बस्ने, कहाँ खाने होइन, के गर्ने, कसरी सर्भाइभ हुने म चाहिँ।
के भन्छ नि एकदम एकदम एकदम
किन भन्दाखेरि भिजा लाग्ने बित्तिकै यहाँ आएर काम गर्न नपाइन पनि सक्छ, यो इलिगल हुनुहुन्छ, लिगल हुँदैन, कार्ड बन्न कमसेकम पनि 1 महिना लाग्छ, राइट?
एकदम एकदम
त्यही त हो नि। अनि 1 महिना कार्ड बन्नै लाग्छ, अनि त्यसपछि चाहिँ अब 1 महिनासम्म सर्भाइभ हुनु पऱ्यो, रुम रेन्ट तिर्नै पऱ्यो, खानु पऱ्यो।
एकदम।
अझ ए हाम्रो साथी यो बस कार्डको त हामीले कुरै गरिएन त, माल्टामा चाहिँ ट्रान्सपोर्टेसन फ्री छ नि त होइन,
बस ट्रान्सपोर्टेसन फ्री छ, तर त्यसको लागि कार्ड बनाउनुपर्छ।
कार्ड बनाउनु पर्छ। ओके, thank you, मेरो सोमा आइदिनु भयो त्यसको लागि thank you very much.
ओके, हस्, हुन्छ
हस्, फेरि पनि नेक्स्ट एपिसोडमा चाहिँ हामी भेट्नेछौँ। Okay, thank you, bye bye, thank you.
हुन्छ, हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you.